सुट बुट भनौँ न, गाउँघरको सुट बुट यहाँ देखा मलाई। ए सुट बुट लाएर यसरी, त्यसरी होइन हौ, सुट बुट लाएर अब नेपाली बाबु यसरी भिडेर केटाहरूले कल गरिरहेछ होइन, अब जान लागेको। अनि तल्लो घर तुम्बा आउँछ। अब यो चाहिँ यहाँ घाँस काटेर बस्छ आज। हेलो नमस्ते, मेरो गाउँको भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि तिहार लागेर ढकमक्क गरिरहेछ। मेरो माइला भाइ चाहिँ बिहा गर्ने रे। अनि यहाँ घरहरू अलिअलि फैलाइरहेछ। अनि हामी चाहिँ आज म चाहिँ अब कुलोको अभियानमा जानुपर्ने हुन्छ। यहाँ पुरा खै थाहा छैन, हेर्नुपर्छ एकछिन। अनि यता हामी चाहिँ यो कुलोमा जाने हो यता। अनि चट्ट लाएर सुट बुट भनौँ न, गाउँघरको सुट बुट यहाँ देखा मलाई। ए सुट बुट लाएर यसरी, त्यसरी होइन हौ, सुट बुट लाएर अब नेपाली बाबु यसरी भिडेर केटाहरूले कल गरिरहेछ होइन, अब जान लागेको। अनि तल्लो घर तुम्बा आउँछ। अब यो चाहिँ यहाँ घाँस काटेर बस्छ आज। यहाँ अहिले चाहिँ हामी कुलो खन्न, कुलो निकाल्न अभियान जाँदैछौँ। अस्तिको बाढी पानी परेकोले यो कुलो चाहिँ लगेको रहेछ। अहिले चाहिँ देवा तुम्बा र म जाँदैछौँ। साथीहरू काकाहरू अघि गएको छ। कुलो चाहिँ सुक्खा छ है गाइस। अनि म त पुरा यहाँ झ्याम्पल बोकेर जाँदैछु। यो can C पात्नेवालै झ्याम्पल हो नि फेरि। गाउँघर यस्तै हो, त्यही भएर त मजा छ गाउँघर। त्यो ओ सुङ्गिक हेर के भन्न जाँठा ब्लगमा तँलाई कस्तो लागिरहेछ कुला सफा, कुलो सफा गर्नु आउँदा?
जाठा जोस चल्छ, जागर चल्छ।
गाउँघरको खतरा सुटबुट त यो होइन नि, बाफ्रे गम्बुट। अनि हाम्रो रामकुमार ऊ अघि पर आएको छ अरे, अनि त्यही सानै खै बुवालाई कल गरेको थियो। अनि हाम्रो कुलो मान्छे अलिक परै हो।
Then kem kem phone cho quang ba
अनि
mi mang kham na sa.
हामी चाहिँ गइरहेको छौँ कुलो निकाल्न। यहाँ पनि खत्तम भएछ नि त। बाफ्रे, हाम्रो कुलो चाहिँ यहाँ बिजोग गरी पुर्या रहेछ। यतातिर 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 यी खतरा झार्या रहेछ। हाम्रो जनसङ्ख्याहरू पर छ, बसिरहेछ। अनि यो ग्याबिङवालाई पनि लाउनु पर्ने होला। फेरि यो के भन्छ सुङ्गी यसलाई तल्लोबाट
अब के भन्छ, खोलिएको भन्छ नि हौ।
खोलिएको। अब यसलाई के गर्ने?
अब यसलाई मुनिबाट हामीले जग राखिदिने, अनि जग राखेपछि
म गाह्रो लाउँछु त ढुङ्गाले ल।
ग्याबिङहरूलाई
अनि यतातिर सबै निकाल्नु पर्ने छ, नभए त धान पाक्दैन त, होइन जेनी? भन त। बाटो
पैसा फोहोर चाहिँ फोहोरै आउँछ।
फाइनली हाम्रो चाहिँ यहाँ बन्दैछ। असिन पसिन भएर हामी बसिरहेको छौँ। हाम्रो दाजु सुङ्गिक दाजु यहाँ खोल्दैछ होइन, कुलो कसले पठाएछ। अनि यहाँ चाहिँ हामीले मुनि त्यो ग्याबिङ वाल पछि झर्छ भनेर मुनि खोलिहालेको थियो नि त, अस्ति आएकोले खोल्या रहेछ। अग्रिम तयारी हामीले चाहिँ मुनि फाँदिराखेको। अनि यो कुलो चाहिँ अझै भत्किया भत्कियै छ। यतातिर सिमेन्टेड कुलो छ हाम्रो, यो धान खेती गर्ने कुलो यही हो। हेर्दा यस्तो त ठुलो आउँछ नि, बाफरे कति स्पिड हौ। अनि मलाई चाहिँ तिर्खा लाग्यो, म चाहिँ पानी खानु गएको। अनि फेरि यतातिर त हाम्रो त बबाल हुन्छ। यो चाहिँ रोड हो, यो पनि कृषि सडक हो, यो धनकुटा जाने। अनि यो चाहिँ खोल्सा, अर्को खोला त्यहाँ छ, पुल त्यहाँ छ। अनि पानी चाहिँ यो हो, यस्तोदेखि उम्रिन्छ हाम्रो चाहिँ। वाह, धारा पानीको।
अरे बाफरे, पानी क्या दामी क्या।
वाह, यहाँ चाहिँ उठाएको फोर्सले दामी। यहाँ चाहिँ हाम्रो पाइप सफा गर्ने काम हुँदैछ। यो चाहिँ ऊ परदेखि आएको कुलो हो, त्यहाँदेखि यस्तो भित्र अन्डरग्राउन्ड भएर यहाँ निस्किन्छ। अनि अब यहाँ चाहिँ बालुवामा पाइप पस्या, पाइपमा बालुवा पस्याएको थियो, अनि साफ गर्ने। अब त्यहाँ चाहिँ पानी लाएर अनि केटाहरूले गर्दैछ। तुम्बा काका, मनिष दाई, जोशी त्यहाँ बसिरहेछ। म यहाँ अब यो कुलो चाहिँ लगेर धानमा लाउनु पर्ने हुन्छ। यताको काम चाहिँ हाम्रो सकियो। ग्याबिङवालाई मुनिदेखि थामेको हो। अब चाहिँ हाम्रो कुलो एक ठाउँको चाहिँ निस्किसक्यो है, परदेखि आएर। यसको मुहान चाहिँ यता छ, कुलोको मुहान चाहिँ यहाँ परतिर हाम्रो पुल छ।
यहाँनिर वाटरफल छ,
त्यो यो चाहिँ ओरिजिनल हो। यो चाहिँ के भने वाटरफल सानो। अझै अब पर पनि छ हाम्रो बनाउनु होइन कान्छा सुङ्गिक।
धेरै छ बनाउनु पर्ने।
हाम्रो कुलो चाहिँ फाइनली हामीले यतासम्म लिइसक्यौँ, आइरहेछ। अझै पनि हामी काम गरिरहेछौँ। अब निस्किसक्न लाग्यो। अनि यहाँ भत्किया छ, कोही यता छ, यहाँ थुनेर एकछिन तल पठाएको हो हामीले कुलो चाहिँ। अनि यहाँदेखि स्वाट्ट पारेर यता हो, सबै पो सुटबुटमै रहेछ त यहाँ त। फाइनली अहिले चाहिँ अब पानीहरू लिएर पनि हामीले धानबारीमा कुलो बनाएर लिएर पनि धानबारीमा पानी चाहिँ लगाइसकेको छ। धानबारीमा पानी नपसेको धेरै भएको छ अरे भन्ने सुनिरहेको थिएँ। धानबारी चाहिँ धानहरू चाहिँ अब अरू बेला त पाकेको हुन्थ्यो, योचोटि अलिक छिटो दसैँ तिहार परेर ठुलो चाहिँ गजबको आयो है, ठुलो आएको छ है दुईवटा, माथितिर पनि यतातिर पनि। अनि कोदो पनि यसरी फलाएको छ हाम्रो गाउँघरतिर चाहिँ सबै कुरा बबालै हुन्छ क्या, अर्ग्यानिक सबै। अब चाहिँ म अघि बिहान लिएर लगाएको पानी भर्यो कि भरेन भनेर खेततिर हेर्न झर्दैछु। अनि तपाईँहरूले हेर्न सक्छ हाम्रो धानबारी चाहिँ यति धेरै उ छ कि लास्टमा गएर हेर्नुपर्ने हुन्छ। धान चाहिँ बबाल फलिरहेको छ है योचोटि पनि। यहाँ त आइपुगेछ पानी, यी यतातिरसम्म छ, अब लास्टमा छ कि छैन। यहाँ पनि आइपुग्यो पानी। फेरि बाटो त अनि बनमारा भनेको चाहिँ यो हो, हाम्रो त्यो त यतैतिर रोप्छ। सो गाइस गाउँघर यस्तै छ है, यस्तै छ गाउँघरतिर बस्न बानी भएकोलाई त एकदम रमाइलो, बानी नभएकोलाई त धेरै गाह्रो छ, काम मात्रै गरिराख्नुपर्छ होइन। अनि त्यही हो। तर गाउँघर जति नै काम भए पनि प्यारो हो क्या। तर बाटोहरू चाहिँ यस्तो अप्ठ्यारो छ, कता हौ कता सुरोसँगमा टेकेर हिँड्नुपर्छ। यहाँसम्म पनि लगभग आइपुगेछ पानी। अनि हाम्रो लास्ट चाहिँ त्यहाँ हो, लास्ट चाहिँ त्यहाँदेखि तल अरूकै हो। म चाहिँ जान्छु हेर्न। अनि अब चाहिँ त्यति धेरै पानी चाहिँ चाहिनु चाहिँ चाहिँदैन, जस यहाँसम्म नि पुगेछ, यहाँ पनि पुगेछ भनेपछि त तलैसम्म पुग्यो क्या लास्टसम्म।
पुगिसकेको छ हाम्रो पानी चाहिँ। अनि हामी चाहिँ माथि यता तुम्बा च्वातिन हेने क्या तपाईँले लाउनु हुने कि मनोजले लाउँछ? कोनु यो आङ थामको था। अँ ए अनि हाम्रो नजिकको यो ब्रिज हो त्यो एउटा फलामे ब्रिज, झोलुङ्गे फुल। अनि यतातिर चाहिँ उता पर नाबी न गोठो न। ए ल न खै को धाके केरा रहेछ। ए साँच्ची यतापट्टि पो छ कि छैन? म यतापट्टि हेर्छु अब यो साइडतिर गाह्रो छ हौ। सो अब यता तलको खेत चाहिँ मैले हेरेर आइसकेँ, भर्नु लागिरहेको रहेछ। अनि अब यता पनि हामीले बाटेर लगाएको थियो यता र उता। अब यता हेर्नु जानुपर्ने छ, भरिएको छ कि छैन यतातिर। कुनै कुनै ठाउँ त धानहरू पाकेछ फेरि। वाह। अब चाहिँ हामीले धानहरू पनि भिजाइसक्यौँ, हाम्रो खेतहरू पनि भरिसक्यो। अबको काम भनेको सुँगुरलाई चारो दिने काम। यसले चाहिँ यहाँ यस्तो महिना नि फुल रोप्दैछ। अनि म चाहिँ अब सुँगुर चारो दिन जाँदैछु, चुवाचलाई चारो दिन ल। अनि अब चाहिँ आज दिनभरिको काम चाहिँ यस्तै भयो होइन। अनि सुँगुर चारोहरू खेत कुलोहरू निकालेर धानमा पानीहरू लगाइसकेर खाना खाएर अहिले चाहिँ रुममा आएको। आजको दिन यसरी नै बित्यो होइन। र आज यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन जान्छु। Okay, bye.